नमस्कार दर्शकबिन, विशेष प्रस्तुतिमा स्वागत छ। म रमेश बजगाई। हामीले समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 7 का जनताले ठुलो आश गरेका छन्। हामी लम्कीचुवा नगरपालिकाको समग्र विकासका लागि केही दिन यता बहस चलाइरहेका छौँ। यो चुनावमा लम्कीचुवा नगरपालिकाको विकासको सम्बन्ध के छ? दलका नेताहरूले अहिले विकासको एजेन्डा लिएर जनता माझमा आफ्ना कुराहरू राखिरहेका छन्। के यो चुनाव अरू चुनावभन्दा फरक हो या यो चुनावको सम्बन्ध स्थानीय विकासमा के छ? यो चुनावपछि लम्कीचुवा नगरपालिकाको समग्र विकास कसरी हुन सक्छ र यहाँको अर्थतन्त्र बलियो कसरी हुन सक्छ? आज हामी यसै विषयमा अर्थ सम्बन्धी जानकारी भएका नेपाली कङ्ग्रेसका नेता हिम रावलसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
स्थानीय चुनाव र विकासको सम्बन्ध चाहिँ के छ सुरुमा चाहिँ?
हो, एकदम रमेशजी, हामीले अहिले घोषणापत्र मात्रै भर्खर अस्ति घोषणापत्र जारी भएको छ। हाम्रो घोषणापत्रमा चाहिँ नेपालको समग्र आर्थिक उन्नतिको र जिडिपी ग्रोथ चाहिँ हामी चाहिँ अहिलेलाई कुन रेसियोमा जाने र आउँदो 10 वर्षमा हामीले डबल डिजिट लैजाने भन्ने हाम्रो प्रश्न छ। त्यो त्यत्तिकै भनेर मात्रै जाँदैन। हुन त विगतका अर्थमन्त्रीहरूले, विगतका सरकार चलाउनेहरूले हामी चाहिँ अब डबल डिजिटमा जान्छौँ, यसको growth rate, GDP growth rate लैजान्छु भनेको छ। त्यो त्यत्तिकै जाँदैन। त्यसका लागि धेरै पूर्वाधारहरू तयार गर्नुपर्ने छ। अहिले भर्खर हाम्रो सरकारले अहिले जुन किसिमको चाहिँ विकासहरू उन्नति हुन गइराखेको छ, त्यो विकास भनेको फर्स्ट हाम्रो इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्ने हो। त्यो इन्फ्रास्ट्रक्चर डेभलपमा पहिलो त के भन्दा समग्र जिल्लामा, समग्र गाउँमा स्मुथ तरिकाले चाहिँ यातायातको सुविधा होस्। त्यसपछि आयो तपाईँले गरेको क्वेसन अनुसार सुदूरपश्चिमाञ्चल एउटा टुरिज्मको ठुलो सेक्टर हो, जहाँ चाहिँ मध्यपश्चिम र सुदूरपश्चिम पश्चिमाञ्चल टुरिज्म भनेको तपाईँ युरोप गयो, अमेरिका गयो, जहाँ गए पनि नेचुरली हाम्रो टुरिज्म प्लेसहरू जो छ, जस्तै मान्नुहोस् कर्णाली रिभर, कर्णाली नदी एक हाम्रो लागि एउटा टुरिज्मको पात्र हुनसक्छ। किन भन्दा यो रिभरबाट मानिसले तपाईँले जानुभयो साउथमा भने ब्याकवाटरहरू ल्याएर चाहिँ टुरिज्मलाई एक्टिभ बनाइराखेका छन्। हामी कहाँ ब्याकवाटर ल्याउनु पर्ने कारणै छैन। यसमा हामीले चाहिँ कर्णालीलाई पनि एउटा टुरिज्मको सेक्टर छ। त्यसै गएर योभन्दा माथि राम्रो होटल व्यवसाय गऱ्यो, त्यहाँका मानिसले दिनभरि तल मधेसको घाम खाइसकेपछि राजकाँडा भन्ने ठाउँ छ। राजकाँडा प्रकृतिले दिएको बहुत सुन्दर पूर्व प्राचीन कालमा चाहिँ दरबार भएको ठाउँ छ। त्यस्तै खप्तड आयो, तपाईँको रामारोशन भयो, साइलेक भयो, यी जम्मै छन्। जस्तै नेसनल पार्कहरूमा यो नेसनल पार्क हाम्रो झन्डै ठुलो क्षेत्र ओगटिएको नेसनल पार्क छ। त्यसकै शुक्ला फाँटा छ। यी टुरिज्म सेक्टरलाई नेपालमा सबभन्दा ठुलो भनेकै प्रकृतिले दिएको, नेपाली काङ्ग्रेसले लिएको एजेन्डा के हो भने फर्स्ट तपाईँलाई भनिदिउँ, 2059 सालमा करिब 600 टुरिस्ट के अरे 6000 टुरिस्ट, 600 टुरिस्ट, 6000 टुरिस्ट आएको ठाउँमा अहिले हामी कहाँ झन्डै तपाईँको चाहिँ 8 लाखभन्दा बढी टुरिज्महरू चाहिँ आइराखेको।
अब जुन स्थानीय विकासको सवालको कुरा आइरहेको छ, निर्वाचनसँग हाम्रो विकास जोडिएको छ?
बकाइदा।
कङ्ग्रेसले विकासको एजेन्डा लिएर गाउँ पसिराखेका हो?
नै, बकाइदा निर्वाचनसँग भनेको अहिलेको नगरपालिका होइन कि नगर सरकार हो, गाउँ सरकार हो। त्यसकारणले अब जिल्ला विकास समितिको केही पनि रोल रहँदैन। जति पनि राष्ट्रिय स्तरको बजेट, स्थानीय स्तरको बजेट यो नगरपालिकाभित्रै हुन्छ। यो नगरपालिकाले आफ्नो स्वायत्त शासन ऐनले दिए अनुसारको यो नगरपालिका स्फूर्त तरिकाले चल्ने हो।
म यहाँनिर फेरि पनि क्वेसन राखेँ कि विगतमा चुनाव आयो र दलका नेताहरूले एक प्रकारको आश्वासन पनि दिए र जनतामा चाहिँ त्यो हिसाबमा गाउँ स्तरमा विकास भएन भने जनताको गुनासो रह्यो र अबको चुनाव चाहिँ विगतको चुनाव जस्तो होइन, यो फरक चुनाव हो।
होइन, पक्का पनि एकदम फरक चुनाव।
आम रूपमा जनतालाई के भन्नुहुन्छ तपाईँ, किन आर्थिक क्षेत्रमा पनि दखल राख्ने मान्छे हो?
नै, जनतालाई म के भन्न चाहन्छु भन्दा कुनै पनि नगरपालिका, कुनै पनि गाउँपालिकाभित्रको स्थानीय स्रोत साधन आफूले प्रयोग गर्ने, स्थानीय करहरू आफूले सङ्कलन गर्ने, त्यसपछि गएर राष्ट्रिय बजेट जुन स्थानीय रूपमा आउँछ त्यो स्थानीयलाई डेभलप गर्नुको लागि यो अहिलेको संविधानले गरेको व्यवस्था हो। यसमा हिजोको दिन जस्तो छैन। आज नगरपालिकामा जित्ने मेयरले, जित्ने पदाधिकारीहरूले, बन्ने सञ्चाल नगरपालिकाको बोर्डले यो नगरपालिकालाई कति सुन्दर बनाउन सकिन्छ त्यसमाथि अधिकार हो।
यो अधिकार सम्पन्न नगरपालिका हो।
अधिकार सङ्कलन हो, सरकार बन्ने नगरपालिका
अब हामीले हाम्रो नगरपालिका कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा रहन्छ।
हाम्रो हातमा रह्यो।
यो नगरपालिका कसरी बनाउने, कति सुन्दर बनाउने, नगरपालिकाभित्र अव्यवस्थित तरिकाले बसेका बसोबासलाई व्यवस्थित गर्ने, नगरपालिकाभित्र भएका इन्फ्रास्ट्रक्चरहरूलाई, सडकहरूलाई, यातायातहरूलाई हामीले कसरी बनाउने, यी जम्मै कुरा नगरपालिका अन्तर्गतका हुन्। अब सरकारसित रहेन, सरकारले मात्र नगरपालिका सरकारले राष्ट्रिय सरकारसित के किसिमको बजेट माग्न सक्छ, के परियोजना ल्याउन सक्छ। अहिले एउटा लहर चलेको छ स्मार्ट सिटी बनाउने। यो त सुदूरपश्चिमाञ्चलको भोलि गएर प्रदेश बन्ने सरकारको ढोका, यो ढोकाको सुन्दरमणीय बन्ने मौका त असाध्यै राम्रो छ। तपाईँको कर्णालीदेखि लिएर यहाँभित्रका क्षेत्रका सम्पूर्ण कुराहरूलाई कसरी सञ्चालन गर्ने भने एकदम अधिकार भएको सरकार हो।
हामी यो देशको अन्य नगरपालिकाभन्दा धनी नगरपालिका बन्न सक्छौँ, किनभने तपाईँ विदेशमा पनि हेर्नु भएको छ विकासका कुराहरू र देशभरि तपाईँ घुम्नु भएको छ।
असाध्यै बन्न सक्छ, एकदम राम्रो बन्न सक्छ।
हामीसँग सम्भावना के छ खास हेमजी?
हामीसित सम्भावना छ। एउटा कुरा के छ भने अब अहिले नेपालमा तपाईँको चाहिँ हामीसित नगरपालिकामा भएका 3-4वटा सम्भावना छन्। एउटा सम्भावना टुरिज्मलाई एट्र्याक्टिभ गर्ने सम्भावना छ, टुरिस्टलाई राख्ने सम्भावना छ। दोस्रो सम्भावना निकट भविष्यमै बन्ने परियोजनाहरू, ठुल्ठुलो चाहिँ परियोजना बन्दाखेरि तपाईँको ट्रान्समिसन लाइनको चाहिँ योजना जुन चाहिँ ब्रह्मदेव ट्रान्समिसन लाइन हामी कहाँबाट जाने हो। अब यो इरिगेसनको ठुलो पार्ट बनिराखेको छ सिँचाइको, यो सिँचाइको टुरिज्म पार्टबाट जुन 5 मेगावाट बिजुली आउँदैछ त्यो 5 मेगावाट यसै सरकारले लिन सक्छ, यसकै अधीनमा हुनसक्छ त्यो 5 मेगावाट बिजुली। त्यसपछि तेस्रो के हो भन्दा स्थानीय रूपमा लगाउने कर, स्थानीय रूपमा डेभलप गर्ने, जस्तै तपाईँको अब भविष्यमा बन्दैछ दोधारा चाँदनीमा 4 लाइनको एउटा ब्रिज बन्दैछ जुन इन्डियासित डाइरेक्ट रिलेसन हुने हो। औद्योगिक क्षेत्र बनाउने सेक्टरमा औद्योगिक क्षेत्र घोषणा गर्न सक्छ। हामीसित औद्योगिक क्षेत्र घोषणा गर्नको लागि पर्याप्त मात्रामा छ। यो जङ्गललाई व्यवस्थित गरेर यसलाई चाहिँ मदर ट्री भन्छ, जुन चाहिँ हाम्रो पूर्वाजका पालादेखि लागिराखेको मदर ट्रीलाई हामीले रिडेभलपमेन्ट गरेर कमर्सियल ट्री डेभलप गऱ्यो भने अहिले तपाईँको प्लाइवुड उद्योगदेखि लिएर अन्य किसिमका कमर्सियल ट्रीहरू डेभलप गर्नका लागि जङ्गल प्रशस्त मात्रामा छ। भन्दा यो नगरपालिकालाई जित्ने सरकारले कसरी भिजन गरेर लैजान्छ त्यो माथि डिपेन्डेबल छ। त्यसकारणले यसलाई यो नगरपालिका सुन्दरमणीय नगरपालिका बन्नमा कुनै शङ्का छैन,
किनभने जुन जुन क्षेत्रले पर्यटनसँग आफूलाई जोडे त्यो अहिले अगाडि छ, प्रचार प्रसारमा पनि छ, आर्थिक क्षेत्रमा पनि बलियो छ।
छ पक्कै। अब तपाईँ यहीँ हेर्नुहोस् न, लोकसभा भारतको उत्तर प्रदेशबाट लोकसभाको 2टा सिट भएको उत्तराखण्ड छुट्टियो। उत्तराखण्डको विकास के का लागि हो? खालि टुरिज्मका लागि। त्यो कति प्लेस हो? एउटा नैनीताल, एउटा मसुरी। भन्दा हामीले पनि त्यो किसिमको प्लेसहरू डेभलप गर्नु पर्यो। जस्तै मैले अघि भने तपाईँलाई, राजकार्यमा राम्रो होटल खोल्न सक्यो भने बर्दिया शुक्लाफाँटामा भएका जम्मै होटलका फोरेनरहरू तल गर्मीमा बसेर माथि बस्न सक्छन्, एकदम क्लाइमेट राम्रो छ। त्यस कारण राजकाँडाको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। त्यस्तै गरेर कर्णालीमा बोटिङ सिस्टम ल्याएर कर्णालीको चाहिँ सुन्दरमय चाहिँ ऱ्याफ्टिङ बोटिङहरूको टुरिज्म डेभलप गर्नु पर्यो। त्यसपछि गएर यो क्षेत्रमा औद्योगिक क्षेत्र डेभलप गर्नु पर्यो। त्यसमा नदी नालाहरू जति छन् हामीसित भएका, अहिले हेर्नुहोस् विडम्बना के छ, स्थानीय सरकार होइन नेपाल सरकारकै विडम्बना हो। हाम्रो स्थानीय रूपमा हामीले कतिपय कुरा गर्छौँ, लम्की चुवाको ढुङ्गा बर्दियामा गएर बिकिरहेछ,
यो दुखद कुरा हो।
दुखद कुरा हो। लम्की चुवामा तटबन्धन बाढी आएर तटबन्धन गर्नुपर्ने हो भने त्यो ढुङ्गा हामीले चाहिँ यहीँ आवश्यक पर्नुपर्ने। आज सरकारको बजेट आएर कुनै जङ्गल तटबन्धन गर्नु पर्यो, कुनै नदी तटबन्धन गर्नु पर्यो भने हामीले ढुङ्गा कहाँबाट भने अर्को ठाउँबाट किनेर ल्याउनुपर्छ। त्यसकारणले अहिलेको सरकारले यहाँभित्रको ढुङ्गा, यहाँभित्रको बालुवा, कर्णालीमा यत्रो ठुलो चाहिँ इरिगेसन बन्दैछ, यति ठुलो ग्राभलिङ आइराखेको छ, त्यो ग्राभलिङको सरकार भनेको मलाई लाग्दैन नगरपालिकाले त्यो ग्राभलिङलाई मात्र कन्ट्रोल गर्ने हो भने करोडौँ रुपियाँ वर्षको आम्दानी हुनसक्छ,
तर कति ग्राभल गएको छ कसको हिसाब किताब छैन।
कसैको हिसाब किताब छैन। त्यसकारणले अब सकियो।
जिल्ला विकासले ठेक्का दिएको छ, सकियो।
अब स्थानीय रूपमा त्यसलाई कसरी आफ्नो नगरपालिका बलियो बनाउने, त्यो नगरपालिकालाई सुन्दर नगरपालिका कसरी बनाउने, नामले मात्रै सुन्दर सुन्दर पश्चिम बनेर हुँदैन, सुन्दर नगरपालिका लम्की चुवा बन्छ भनेपछि यो सुन्दर नगरपालिका बन्नका लागि राम्रो पार्टीलाई, राम्रो पार्टीमा भिजन भएको पार्टीलाई यहाँका जनताले जितायो भने नेपाली काङ्ग्रेसले यस कार्यलाई अगाडि बढाउन सक्छ।
हेमजी, नगरपालिका बलियो हुनका लागि यहाँ बस्ने मानिसहरूको स्थिति, आर्थिक अवस्था पनि सुधार हुनु भने चुनावपछि केही रूपमा अर्थतन्त्र बलियो र यहाँका जनताको आर्थिक स्थिति सुधारका केही कार्यक्रमहरू लागू हुन्छन्, फाइदा लिन सक्छन्।
यो 100% लागु होइन। रमेशजी, मैले अघि भनेका परियोजनाहरू सञ्चालन गर्ने बित्तिकै यहाँको रोजगारी यहीँ बस्छ। रोजगार त यहाँको व्यक्तिले पाउँछ, यहाँको रोजगारी बस्छ। पहिले रोजगारीहरू यहाँभित्र अर्को कुरा नेपाल सरकारले एग्रिकल्चरमा हामीले बढी फोकस दिनु पर्यो। एग्रिकल्चर भन्दाखेरि एकीकृत खेतीलाई फोकस दिनु पर्यो। त्यसमध्ये गएर हाम्रो त हेर्नुहोस् अहिले विडम्बना, डडेलधुराको तरकारी नेपालगञ्जसम्म गइराखेको छ। हामीसित साधन स्रोत भएका व्यक्ति यो क्षेत्रलाई हामीले एउटा भेजिटेबल हब बनाउन सक्छौँ, एउटा फार्मिङ गाई पालनको हब बनाउन सक्छौँ, भैँसी पालनको हब बनाउन सक्छौँ। यो प्रकृतिले दिएकोले हामीले यहाँका रोजगारहरूलाई एग्रिकल्चरतिर फोकस गरेर, पशुपालनतिर फोकस गरेर, बाख्रा पालनतिर फोकस गरेर हामीले यसलाई एउटा चाहिँ सेक्टरको रूपमा, एउटा भेजिटेबल फार्मको रूपमा हामीले राख्यौँ भने यो लम्कीको तरकारी काठमाडौँसम्म भ्याउने हिसाबले हामीले भेजिटेबल फार्मलाई चाहिँ डेभलप गऱ्यौँ, एकीकृत गरेर किसानलाई चाहिँ त्यसरी हामीले एकीकृत गर्न सक्यौँ भने त्यसै आर्थिक रूपमा एउटा किसान, माइक्रो लेभलको किसान जबसम्म आर्थिक रूपमा मजबुत हुँदैन, सरकारले जति बजेट हाले पनि त्यो बजेट चाहिँ बालुवामा गए जस्तो हुन्छ।
तर आम रूपमा जस्तो किसान र कृषिका कुरा धेरै भए किसानको जीवनस्तरमा परिवर्तन आएन नि।
त्यसकारण जीवनस्तरमा परिवर्तन ल्याउने होइन।
आज ब्याङ्कबाट लोन तान्न कति झन्झटिलो प्रोसेस छ किसानका लागि चाहिँ।
अब सुन्नु, जीवनमा परिवर्तन गर्नको लागि अहिले तपाईँलाई जीवनलाई परिवर्तन, किसानको जीवन परिवर्तन गर्नलाई राष्ट्रिय रूपमा कार्यक्रम ल्याउनुपर्छ।
त्यो त आएको छ कतिपय, प्रधानमन्त्री कृषि योजना अगाडि बढेको छ, यो किन जीवनमा चाहिँ परिवर्तन आएन
जस्तै अहिले होइन, अहिले तपाईँलाई म एउटा उदाहरण दिउँ। मेरो गाउँ कार्य समितिमा एकजनाले 2.5 कट्ठामा खुर्सानी लगाउँदा हरियो खुर्सानी त कति बेच्यो बेच्यो, 8 कट्ठा खुर्सानी उसले सुकेको खुर्सानी राखेको छ। अहिले 1 करोडको प्रपोजल भुरुवामा गइसकेको छ, जसमध्ये 15 लाख रुपियाँ आइसक्यो। उनीहरूले लसुन खेती, असाध्यै राम्रो लसुन खेती बनाएका छन्। आज लसुनको भाव भए पनि भोलि गएर 100 रुपियाँभन्दा लसुनको भाव हुन्छ। मैले भनेको एकीकृत यहाँका युवाहरूलाई एकीकृत किसानमा लैजानुपर्छ भन्ने मेरो धारणा हो। त्यसकारणले नगरपालिकाका कार्यकारीहरूले, नगरपालिकाका पदाधिकारीहरूले ती गाउँ गाउँका टोल टोलका किसान युवाहरूलाई विदेशमा जानुभन्दा यहाँ बसालेर राम्रो प्याकेज दिएर एकीकृत खेती गर्न लगायो र त्यसलाई समय सापेक्षको मौसमी खेती लगाउनु गर्न लगायो भने यो किसानको उन्नति अटोमेटिक हुन्छ। किसानलाई मोटिभेसन चाहिएको छ। किसानलाई हामीले सब्सिडी गर्नुपर्ने के के कुराहरू छ, मलखादको सब्सिडी गर्नुपर्ने हो कि या उनीहरूलाई बोरिङ गर्ने सब्सिडीमा बिजुलीको सब्सिडी गर्ने हो कि? मैले अघि तपाईँलाई भने सिँचाइले उत्पादन गर्ने 5 मेगावाटमा 3 किसिमको प्रपोजल सरकारमा गइराखेको छ। यसलाई भएको सिँचाइमा मर्मत गर्ने यो रकमले, या एउटा सबैको सेयर होल्डिङको कम्पनी बनाउने, या सरकारले आफै त्यो 5 मेगावाट लिने भन्दा मैले त्यति बेला तत्कालीन सिँचाइ मन्त्रीका अगाडि यही चिसापानीमा मैले के भनेको थिएँ भने हुँदैन, अबको संविधानले दिएको व्यवस्था अनुसार स्थानीय रूपमा स्थानीय सरकारलाई यसको जिम्मा दिने भन्दा 5 मेगावाटको तपाईँ कल्पना गर्नुहोस्, क्यालकुलेट गर्नुहोस्, 5 मेगावाटमा आउने आम्दानी यदि यो चुवा नगरपालिकाले त्यो नहर मर्मत सहितको रकम बाँकी राख्यो भने त्यसको इन्फ्रास्ट्रक्चर कति डेभलप हुन्छ। नहरको चारै कुना जुन नहर हामी कहाँ आइराखेको छ त्यो नहरको दुवैतर्फ तपाईँको ब्ल्याक टप गर्नु पर्यो। अहिले तपाईँको राजस्थान के अरे गुजरातमा मोदी सरकारले चाहिँ एउटा नहरमा चाहिँ सोलर बिछाएर चाहिँ मलाई लाग्छ 120 कि 130 मेगावाट उत्पादन गरेर राखेको छ भन्दा
भने त्यो सम्भावना पनि हामी कहाँ छ।
छ, बकाइदा छ।
हाम्रै क्षेत्रमा यो सिँचाइ आयोजना पनि बनेको छ।
हामीले यो सिँचाइ आयोजना जति किलोमिटर हाम्रो बनेको छ त्यो उसमा एकीकृत प्रोजेक्ट ल्याउनु पर्यो। त्यो एकीकृत प्रोजेक्ट भनेको के हो भने मैले माधव बेलबासे डिजी हुँदाखेरि त्यो प्रपोजल दिएको थिएँ। एकीकृत योजना के हो भने 25 किलोमिटर हामीले त्यो दुवैतर्फ ब्ल्याक टप गर्ने, त्यसभन्दा माथि सोलर लगाउने, सोलर लगाएर तल फ्लटिङ भन्छ, फ्लटिङ हाइड्रो भन्छ, फ्लटिङ हाइड्रो तल लगाउने, अनि त्यो सोलरको हाइड्रो लिने, अनि जम्मै हामीले कर्णालीको पानीमा जाली हालेर माछा पालन गर्ने। त्यो कति उत्तम हुन्छ प्रकृतिको माछा पालन गर्ने, जुन माछा पालनबाट ठुलो यो तिनवटा योजना एउटै नहरभित्र हुन सक्छ।
यी आर्थिक सुधारका योजना हुन् जसले युवालाई पनि फाइदा गर्छ र यस नगरपालिकाका हरेक नागरिकको आर्थिक अवस्था सुधारमा फाइदा गर्छ।
एकदम आर्थिक सुधार असाध्य गर्छ। यो नगरपालिकाको भिजन त मैले यति राम्रो देखेको छु। यो नगरपालिकाका सरकारहरूले राष्ट्रिय रूपमा यसलाई योजनामा लिएर परियोजना राख्यो भने इन्भेस्टर त अहिले नेपालमा कति छन् कति छन्, तपाईँले इन्भेस्टर कति किसिमको इन्भेस्टर ल्याउनु?
त्यसका लागि नेता राम्रो चाहियो,
नेता राम्रो चाहियो, नेता राम्रो चाहियो, हुँदैन हुँदैन, नेता राम्रो चाहिन्छ,
नेता बिना चाहिँ योजना हुँदैन। योजना भए पनि कार्यान्वयन गर्न सक्ने क्षमता भएको एउटा लिडरसिप त चाहियो नि।
चाहियो चाहियो लिडरसिप पक्कै पक्कै।
हामी पछाडि परेको कारण यही हो।
हामीले राम्रो नेता छान्यौँ, राम्रो पार्टीलाई छान्यौँ र यी योजना हामीले गऱ्यौँ। र अर्को कुरा त्यति मात्रै होइन, चाहे जुनसुकै पार्टीको मेयर बनोस्, त्यो मेयरले सबै राजनीतिक पार्टीका भिजन भएका व्यक्तिलाई राखेर कुन कुन परियोजना हामीले लागू गर्ने, कुन परियोजनामा के के योजनाहरू ल्याउने भन्ने किसिमको सबैलाई समेट्ने। हामी कहाँ चाहिँ एउटा विडम्बना दुःख लाग्दो कुरा के छ भने काङ्ग्रेसले जित्यो भने एमालेसित सम्बन्ध नगर्ने, एमाले जित्यो भने माओवादीसित सम्बन्ध नगर्ने, माओवादीले जित्यो भने अर्कोसित सम्बन्ध नगर्ने। म सबै साथीहरू, सबै नेता, सबै राजनीतिक दलका साथीहरूलाई आग्रह के गर्छु भने चुनाव हाम्रो ब्यानरमा हुने हो, पार्टीको भिजनमा हुने हो। चुनाव भइसकेपछि जित्ने व्यक्तिले यहाँ समग्रमा हुने सबै राजनीति गर्ने मानिसलाई राखेर आफ्ना भिजन लिएर, आफ्नो प्रस्तुति दिएर, आफ्नो प्रेजेन्टेसन दिएर त्यो प्रेजेन्टेसनमा के कुरा पुगेको छैन, पुग्ने हो भनेर अरूको भिजन पनि मागेर परियोजना बनायो भने त आखिर यो नगरपालिका बनाउने हो।
विकासका लागि दल एक हुनु पर्यो, तर यहाँ चाहिँ यो दल त्यो दल भन्ने दल नै विकासको बाधकको रूपमा चाहिँ
दल एक हुनु पर्यो। विकासका दल तपाईँ चुनावका लागि दलको विषय गर्नुहोस्, तर विकासका लागि चाहिँ यो नगरपालिका बनाउनु, यो नगरपालिका काङ्ग्रेसलाई पनि चाहिएको छ, एमालेलाई पनि चाहिएको छ, माओवादीलाई, यो यहाँभित्रका जनता सबैलाई चाहिएको छ। त्यस कारणले हाम्रो नगरपालिका हो भन्ने भावना राखेर विकासको लागि एक दल भएर काम गर्यो भने यो नगरपालिकाको भविष्य अरू नगरपालिकाको भन्दा उज्जवल छ।
नगरपालिका हाम्रो नगरपालिका हो भन्ने भावनाको विकास गरौँ। तर त्यसका लागि नीति राम्रो चाहियो र नेता पनि राम्रो चाहियो
नीति राम्रो चाहियो, नेता राम्रो चाहियो। राष्ट्रिय रूपमा राष्ट्रिय सरकारले यस योजनालाई चाहिँ अगाडि रूपमा बढाउनको लागि अहिले तपाईँलाई भनिदिउँ, झन्डै अहिले सुरेश राज शर्मा केयुको प्रोफेसरले अस्ति मात्रै मसित कुरा गर्नुभएको थियो। एकचोटि मैले उहाँको मिटिङ गराइदिएँ र सेकेन्ड टाइम उहाँको भनाइ के छ भने, राहुलजी फेरि तपाईँ मलाई ट्राई गरिदिनुहोस्, म कृषि एग्रिकल्चर युनिभर्सिटी खोल्छु। एग्रिकल्चर युनिभर्सिटी किन खोलिन्छ त भन्दा अहिले तपाईँले हेर्नुभयो भने घर घरमा जानुहोस्, मलाई लाग्दैन टेक्निसियन, सिटिबिटीको टेक्निसियन, जेटिए, त्यसपछि भेटनेरी डक्टर प्रशस्त मात्रामा छ। तिनले एक किसिमको प्र्याक्टिकल नलेज लिएका छन्, थ्योरिकल नलेज लिएका छन्, प्र्याक्टिकलमा जिरो छन्। भने ती व्यक्तिहरूलाई पनि हामीले समेटेर एउटा विङ बनाइदियो र ल तपाईँहरू यो चाहिँ आफ्नो सेक्टरमा यसरी सहयोग गर्नुहोस् भन्ने। नेपाल सरकारको अहिले के छ तपाईँको विडम्बना भने कमसेकम एक नगरपालिकामा एक सरकारी जेटिए, त्यो पनि खड्दा र सुब्बा स्तरको दिएको छ। भन्दा हामीलाई वडामा जेटिए चाहिएको छ, जसले टेक्निकल किराको बारेमा, बालीको बारेमा, बोटनीको बारेमा सबै बार्नु पऱ्यो, सोइलको बारेमा जान्ने मान्छे चाहिएको छ। त्यो कारणले हाम्रो नगरपालिकाले पहिला त यस किसिमका प्राविधिक व्यक्तिको एउटा युनिटी बनाओस्, त्यसको एउटा हब बनाओस्।
र कृषिमा बढुवा दियोस्, किनभने किसानको जीवनस्तर परिवर्तनलाई कृषि अनिवार्य छ।
एकदम अहिले किसानहरू दुखी छन्, उनले उत्पादन गरेको गहुँको चाहिने जो खर्च हेर्ने हो भने बिचरा जोड्दैनन्, आफ्नो मेहनत र खर्च हेर्ने हो भने भएको गहुँको रेट उनको घरमा उनीहरू ब्रेकेबलमा पनि छैनन्। त्यस्तै धानको खेती छ।
यो हाम्रो पुरानो प्रणाली अन्तर्गत कृषि गरिराखेका छौँ अहिले, जसका लागि उत्पादन बढी हुन सकेन।
पुरानो प्रणाली, हामी नयाँ टेक्नोलोजी हामीले आएकै छैनौँ। अहिले नयाँ टेक्नोलोजी यति फास्ट भएको छ, त्यसकारणले जहाँ किसानमा अलिकता सोच भएको छ, मैले भने नि त बर्दगोरिया गाउँ कार्यपालिका समितिको वडा नम्बर 5 मा तपाईँ गएर हेर्नुभयो भने अहिले मलाई लाग्छ दसौँ बिघा चाहिँ मकै लगाइराखेका छन्, दसौँ बिघा खुर्सानी लगाइराखेका छन्, लसुन लगाइराखेका छन्, अरू अनि जग्गा उनीहरू एकीकृत गरेर लगाउँदैछन्। सरकारले त्यसमा चाहिँ परियोजना दिइराखेको छ। कम्तीमा 10 बिघाको एकीकृत खेती गर्ने हो भने अस्ति मात्रै मैले कृषिको हाकिमलाई कुरा गरेको थिएँ, राहुल सर पठाइदिनु पऱ्यो समूहलाई, हामी 3 लाख 4 लाख रुपियाँ धान खेतीलाई दिन्छौँ भनेको छ। भोलि बिउ बिजन चाहिएको छ सरकारलाई, कि सरकारसित भएको योजनै हामीले चाहिँ कार्यान्वयन गर्न सकेका छैनौँ।
तर अबको यो चुनाव मैले किन पनि यो कुरा दोहोऱ्याएँ, गाउँमा हामी जाँदाखेरि र जनताको उनीहरूको राय बुझ्दाखेरि विगतमा पनि चुनाव आएको हो, हामीले भोट दियौँ, यसपटक पनि हामी दिने हो भन्ने एउटा चुनावलाई हल्का रूपमा बुझेको जस्तो पाइन्छ भने यो चुनावमा स्थानीय जनताले अब विकासको लागि यो चुनाव हो भन्ने बुझ्नु पर्यो।
होइन, म नगरपालिकाका सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले 54को चुनाव देख्नुभयो होला। त्यो चुनावलाई 54 सालको चुनाव भनेको एउटा नगरपालिकाको चुनाव हो, यो चुनाव नगर सरकारको चुनाव हो। तपाईँले जुन व्यक्तिलाई, जुन पार्टीलाई चुन्नुहुन्छ, ती चुन्ने व्यक्तिले तपाईँको भविष्यसित जोडिएको छ। हिजोको दिन र आजको दिन फरक छ। त्यसकारणले म यहाँलाई अनुरोध गर्छु, तपाईँहरूले बकाइदा साथ यो चुनावमा कहीँ कन्जुसाइ नगरेर आफ्नो विवेक प्रयोग गरेर, कसैको लैलैमा नलागेर आफ्नो विवेक प्रयोग गरेर राम्रो उम्मेदवारलाई तपाईँले भोट दिनुभयो, राम्रो पार्टीलाई भोट दिनुभयो भने तपाईँको नगरपालिका तपाईँकै हातमा छ। त्यसकारणले पहिलेको चुनाव र अहिलेको चुनाव फरक छ। यहाँका जनतालाई यो बुझाउन जरुरी छ। अब यो निकट चुनाव आउँदै जाँदा म अब हाम्रो पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट टोल टोलमा गाउँ गाउँमा गएर यी कुराहरू सम्झाउनको लागि अब हाम्रो घोषणापत्र आउँदैछ। घोषणापत्र खैर सबै माइक्रो लेभलको व्यक्तिले बुझ्दैनन् घोषणापत्र भनेको के हो। काङ्ग्रेसको घोषणापत्र हिजो पनि आएको थियो, भोलि पनि आएको थियो भन्छन्, त्यो होइन। तर गाउँ गाउँमा क्लास दिनुपर्ने अवस्था छ अहिले। त्यस कारणले म चाहिँ भन्छु जनताको बुझाइ कम छ।
जनताको बुझाइ कम छ।
जनताले कमसेकम, म त मिडियाका साथीलाई भन्छु, कमसेकम पाउने उम्मेदवारको ककस प्रोग्राम गर्नुहोस्। तपाईँ जनताको अगाडि साझा सवाल राखेर कार्यक्रम गर्नुहोस्। तपाईँ के को लागि उम्मेदवार दिँदै हुनुहुन्छ, तपाईँको उम्मेदवारीलाई नगरपालिकाले के प्रतिफल पाउँछ, यहाँका जनताले के प्रतिफल पाउँछ, यहाँका किसानले के सुविधा पाउँछन्, यहाँको जङ्गल व्यवस्था कसरी हुन्छ, अवस्थित बसोबास व्यवस्थित कसरी हुन्छ, यी 5-7 वटा क्वेसन लिएर तपाईँहरूले उम्मेदवार पार्टीलाई हामीलाई बोलाउनुहोस्। तपाईँ एउटा ककस कार्यक्रम गर्नुहोस्, खुल्ला मञ्चमा राख्नुहोस्, हामीलाई बोलाउनुहोस्। हामी सबै परियोजनाका बारेमा, सबै विकासका बारेमा एक एक जनतालाई क्लास पढाए जस्तै हामी जनताका अगाडि अनुरोध गरेर जनतालाई यी कुरा हुनेछन् भनेर हामी भन्न चाहन्छौँ।
आम रूपमा अब वैशाख 31 पश्चात चाहिँ हाम्रो प्रदेशमा जेठ 31मा चुनाव हुन्छ। अहिले तपाईँलाई विश्वास छ जेठ 31मै हुन्छ भन्ने कुरामा?
अब चुनाव जेठ 31मा हुन्छ भन्ने मलाई विश्वास छ।
किनभने वैशाख 31मै हुन्थ्यो भन्ने विश्वास जनता माझमा थियो, तर सर्यो चुनाव चाहिँ।
किन छ भन्दा अब यो सर्ने कारण रमेशजी के हो भने मधेसका साथ 2 नम्बर क्षेत्रका साथीहरूले अनेक किसिमको आन्दोलन गरिराखेका हुनाले मधेसलाई किन एकीकृत नेपाललाई एउटै रूपमा चुनाव लैजाउँ। फेजको चुनावको ठुलो कुरो होइन रमेशजी। हेर्नुहोस्, भारतका हरेक प्रान्तमा चुनाव हुँदा 5 फेज, 6 फेजमा, 7 फेजमा हुन्छ। फेजले दिक्कत हुँदैन। तर कुरो के हो भन्दा हाम्रो अहिले हामीले यो दुईवटा फेजमा गर्नु पनि हाम्रा लागि महाभारत हो। किन महाभारत हो भन्दा हामीसित ढुकुटीमा निश्चित रकम छ, हामीसित ढुकुटी कम छ, खल्टीमा पैसा भएन खर्च गर्न जाने हो। त्यस कारणले नेपाल सरकारको हामीले सोचेको के हो भन्दा अस्ति मात्रै तपाईँको चाहिँ अब म 18-19 गते जाँदैछु, बजेटको मिटिङ सुरु भइराखेको छ। सरकारलाई यो एडमिनिस्ट्रेटिभ खर्च गर्नुभन्दा बाहिर यस्ता चुनावहरूमा पटक पटक खर्च गरिरहनु सरकारसित धेरै ठुलो समस्या छ। त्यस कारणले दुई चरणमा भए पनि तपाईँले पक्कै मान्नु, एक चरणको चुनाव दुई चरणमा हुने बित्तिकै 25% राज्य ढुकुटीबाट खर्च हुन्छ, बढ्छ, सकियो।
पैसा त सकियो, त्यसको भार जनतालाई हो।
किन भन्दा त्यसको भार जनतालाई हो। किनभने तपाईँको एक तहमा वैशाख 31 गते हुने चुनाव म्यादी प्रहरी त्यही दिन सिद्धिन्थ्यो, अब एक महिना बढ्यो, नेपाल अधिराज्यमा राखेका प्रहरीको खर्च भयो, त्यसपछि खटन पटन कर्मचारीलाई दिनु पर्यो, खटन पटनको खर्च, त्यसपछि धेरै कुराहरू छन् कि जबकि अहिलेको मौजूदा बजेटबाट 25% बजेट बढ्न जाने चान्सेस हुन्छ। त्यस कारणले दुई तहको चुनावलाई हामीले धेरै रूपमा लिँदैन, बाध्यता हो।
यो बाध्यता हो।
अब आयो अर्को कुरा, नेपालको संविधान व्यवस्थालाई, संविधानलाई संस्थापक गर्नका लागि, संविधानलाई कार्यान्वयन गर्नका लागि यो चुनाव अपरिहार्य छ। अब राजनीतिक दलहरूले आफूलाई को जित्छ को हार्छ भन्ने प्रश्न होइन। हिजो संविधान सभाको चुनाव भयो, मौलाएको माओवादी थियो, भर्खर चाहिँ जो सत्तामा आयो र उनीहरूको डिमान्ड संविधान सभा थियो, हामीले संविधान सभा मान्यौँ, किन हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। संविधान सभा मान्यो भने जनताले ल काङ्ग्रेसले के गर्न सकेन भनेर हामीलाई चाहिँ दिएन, मत दिएन, हामीले स्वीकार गऱ्यौँ, सहजै स्वीकार गऱ्यौँ र उहाँहरूले संविधान जारी गर्न सक्नु भएन। त्यसपछि अर्को संविधान सभा भयो, अर्को संविधान सभा भइसकेपछि जनताले पत्याए, पत्याउनु त काङ्ग्रेसै रहेछ, काङ्ग्रेसले चाहिँ संविधान जारी गर्न सक्छ है भने हामी संविधान जारी गऱ्यौँ। अहिले पनि यहाँका जनताहरूले काङ्ग्रेस सरकारले हरेक नगरपालिकामा, हरेक गाउँ कार्यपालिकामा स्थानीय रूपमा काङ्ग्रेस सरकारलाई चाहिँ मत दिएर काङ्ग्रेस सरकार जित्यो भने नगरपालिका गाउँपालिकामा जुन किसिमको यो संविधानले दिएको, सरकारले दिएको अधिकार हो, त्यो अधिकारलाई हुबहु लागू गरेर यी नगरपालिकालाई सुन्दर नगरपालिका, सुन्दर गाउँपालिका।
विगतको चुनावमा विगतको आश्वासन फरक होला, तर अब त यो काम प्रष्ट गर्छु भनेर जनतामाझ राख्नुपर्ने बेला हो।
एकदम
उम्मेदवारले अब यो काम चाहिँ म गर्छु विजय भएपछि भनेर भन्नु पर्ला नि, होइन?
अहिलेको नगरपालिकाको बन्ने मेयरले के गर्नुपर्छ भन्दा आफू जिरो आवरमा बस्ने घर बनाउँदा घर बनाउनु पर्यो, घर बनाएर चाहिँ सुत्ने कोठादेखि लिएर घरको वातावरण बनाउने, खानेपिने व्यवस्था जसरी गर्छ एउटा मानिसले आफ्नो जीवन बनाउनुको लागि, घर बनाउनुको लागि जिरो आवरबाट, त्यही मेयरले यो जिरो आवरबाट यो नगरपालिकालाई सुरु गरेर म राम्रो नगरपालिका सञ्चालन गर्छु भन्ने कमिटमेन्ट हुनु जरुरी छ।
जनताका माझमा योजना प्रष्ट चाहियो, नगरपालिकालाई सुन्दर कसरी बनाउने भन्ने खाका चाहियो।
एकदम हामी दिन्छौँ। हामी
अब
नेपाली काङ्ग्रेसको बन्ने मेयरको उम्मेदवारका अगाडि हामीहरूले तयार गरिसकेका छौँ के के योजना हामी यो नगरपालिकामा लागू गर्ने भन्ने। अब आजै मैले चाहिँ यहाँलाई प्रश्न पार्नु भएन, केही कुराहरू मैले यहाँलाई हिन्ट्स दिइसकेँ। हाम्रो उम्मेदवारले जनताका अगाडि जाँदा हामी 4-5 वटा यस्ता योजना दिन सक्छौँ, त्यो नगरपालिका कस्तो बन्ने, त्यो नगरपालिकामा कुन परियोजना ल्याउने, त्यो नगरपालिकाको रोजगार कसरी व्यवस्थित गर्ने, त्यो नगरपालिकाको स्वास्थ्य। अहिले हेर्नुहोस्, गगन थापाले भर्खर निर्णय गरेको छ, हरेक नगरपालिकामा हरेक गाउँ कार्यपालिकामा जो हेल्थ पोस्ट छन् 15 बेडको अस्पताल कम्पलसरी हुने भयो। अब असारदेखि 15 बेडको अस्पताल हुन्छन्। एउटा मेडिकल कलेजले एउटा 50 बेडको अस्पताल टेक ओभर गर्नुपर्छ भनेर हिजो मात्र मैले एग्रिमेन्ट गराएँ टिकापुर अस्पताललाई, नेपालगञ्ज मेडिकल कलेजलाई। भन्दा यी जम्मै अवस्थाहरू अहिले अब आउने नगरपालिकाभित्र अब आउने चाहिँ सरकारले एउटा साधारण डेलिभरी केस, बच्चा पाउने केसको आइमाईले नेपालगञ्जमा एम्बुलेन्समा जानुपर्ने अवस्था रहँदैन। एउटा साधारण बिरामीले सम्पूर्ण कुरो सुविधा। अब तपाईँको टिकापुर अस्पतालमा आइसियु बन्दैछ, 10वटा एमडी डाक्टर बस्दैछन्, पेडियाट्रिक स्पेसलिस्ट बस्दैछ, गाइनोकोलोजिस्ट स्पेसलिस्ट बस्दैछ, आइसियुको स्पेसलिस्ट बस्दैछ, बोन स्पेसलिस्ट बस्दैछ, अनि अपरेसन थिएटर बन्दैछ। भन्दा यी जम्मै फ्री अफ सर्भिस बन्ने हुन्। भन्दा एउटा त्यो एउटा चाहिँ स्वास्थ्य मन्त्री गगन थापाले गरेको भिजनले अहिले सारा नेपालका जनताहरू चाहिँ सुविधाजनकमा पुग्दैछन्।
त्यो जनतालाई फाइदा पुग्छ।
तपाईँको सबै नगरपालिकामा, सबै गाउँपालिकामा 15-15 बेडको अस्पताल भनेको त्यहाँ 2-3वटा त कमसेकम एमबिबिएस डाक्टर बस्छन्। भन्दा हामी हिजोको भन्दा अब फरक। अब त्यो नगरपालिकामा भएको अस्पताललाई स्थानीय नगरपालिकाले कति चाहिने त्यसलाई अपग्रेड गर्न सक्छ, त्यसलाई कसरी लैजानुपर्छ, 15 बेडको अस्पताललाई 50 बेड बनाउने हो कि, त्यो यस नगरपालिकाभित्रको समस्या
अब जेठ 31 को चुनावमा यो देशको ठुलो दल नेपाली कङ्ग्रेसले लम्कीचुवा नगरपालिकामा मेयर पदको उम्मेदवार सार्वजनिक गर्न किन नसके खास चाहिँ?
होइन। हामीले गर्न नसकेको होइन। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दा दुईवटा कुरा बुझ्नुहोस्। एउटा टेक्निकल कुरो के हो भने पहिलेका विगतका चुनावमा पनि स्थानीय रूपमा गर्ने चुनाव प्रचार चाहिने लिमिटेसन डेट हुन्छ, 10 दिन हुन्छ। त्योभन्दा अगाडि चुनाव गर्न दियो भने भौतिक रूपमा उम्मेदवारहरूलाई पनि धेरै खर्चिलो पर्न जान्छ। अहिलेको खर्चिलो व्यवस्था कस्तो छ भन्दा अहिले निर्वाचन आयोगले कुनै पनि राजनीतिक पार्टीले आफ्नो पार्टीको टी-सर्ट बनाउनु पाउँदैन, क्याप बनाउनु पाउँदैन, त्यसपछि गएर तपाईँले चाहिने जो पोस्टर लगाउनु पाउँदैन, अपिल दिनुपर्छ। भन्दा हामीले चाहिँ के हो भन्दा ठिक डेटको अगाडि 19 गते जेठ 19 गते तपाईँको नोमिनेसन दिने हो भने मेयरको टिकट मलाई लाग्छ 16 या 17 गतेभित्र डिक्लेयर गर्छन्।
त्यो विवादका कारण के खास चाहिँ
होइन, विवाद केही छैन, हामी कहाँ विवाद केही छैन, हाम्रो प्रजातान्त्रिक पद्धति हो। तपाईँले चाहिँ हामी कहाँ हेर्नुभयो भने आज टिकट कसलाई दियो, भोलि टिकट पाएन भने त्यो व्यक्ति जसरी हिजो दावेदार थियो त्यो दावेदार
लम्कीचुवा नगरपालिका कस्तो व्यक्ति आउँदैछन् खास?
अब नबली चुवा पालिकामा पार्टीले राम्रै व्यक्ति पठाउँछ, त्यसमा कस्तो व्यक्ति भनेर म कसैलाई इन्डिकेसन गर्न सक्दैन। जो व्यक्ति आउँछ, जसले टिकट पाउँछ, टिकट नपाउने साथीहरू पनि फुर्तीका साथ लाग्छन्, टिकट पाउने साथी पनि फुर्तीका साथ लाग्छ। हाम्रो त पार्टीमा सिस्टम के छ भने टिकट पाइसकेपछि त्यसपछि हाम्रा विभिन्न किसिमका प्रचार प्रसार, हामी चाहिँ कङ्ग्रेस भनेकै भेलाको कङ्ग्रेस हो, कङ्ग्रेस भन्ने कुनै चाहिँ गठबन्धनको कङ्ग्रेस होइन। त्यसकारणले कङ्ग्रेसमा यस्तो किसिमको यो विवाद भइराखेको छ, फलानाले टिकट पाएन त्यो असन्तुष्ट हुन्छ, सन्तुष्ट हुन्छ, ती विषय हामी कहाँ हुँदैन। हामी कहाँ न त टिकट दिइसकेपछि फेरबदल हुन्छ, हामी कहाँ फेरबदल हुँदैन। हाम्रो सिस्टम छ, च्यानल क्षेत्रले गर्छ, जिल्ला गाउँ कार्य समितिले गर्छ, गाउँ कार्य समितिले गरे क्षेत्रले गर्छ, क्षेत्रले जिल्लामा जान्छ, जिल्लामा केन्द्रीय सदस्यहरू तोकेका छन्, केन्द्रीय सदस्यले टिकटमा सिग्नेचर गर्छ।
आम रूपमा चाहिँ अब नेपाली कङ्ग्रेसले एउटा लम्कीचुवा नगरपालिकालाई बनाउने एजेन्डाका साथ चुनाव लड्छ यसपटक।
लम्की मात्रै होइन, लम्की त अब मेरो गृह क्षेत्र भयो। नेपाली काङ्ग्रेसको भिजन होल नेपालमा सम्पूर्ण नेपालका नगरपालिका गाउँपालिकालाई एउटा राष्ट्रिय रूपको चाहिँ गाउँ स्वतःस्फूर्त स्वावलम्बी नगरपालिका, स्वावलम्बी गाउँपालिका बनाउने एजेन्डा नेपाली काङ्ग्रेसको भिजनमा छ।
त्यो लम्कीचुवा नगरपालिकामा पनि पर्छ, त्यसको असर देखा पर्छ,
सबैमा पर्छ, सबै एकदम देखा पर्छ, नम्कीमा पर्छ, टिका साथै कैलालीका नगरपालिकामा एकदम एकदम विकास गर्नु छ।
किनभने विकास गर्नु छ नि हाम्रो नगरपालिकालाई, राम्रो नगरपालिका बनाउनु छ।
अब यो नगरपालिकाको ऐन कानुन, यो नगरपालिकाले बनाउने आफ्ना परियोजना कसै ठाउँमा गएर कुनै पार्लियामेन्टमा चाहिँ बिल लिएर जानुपर्ने अवस्था छैन। यसको पार्लियामेन्ट भनेको पनि यही हो, यसको विकास भनेको पनि यही हो। यस कारणले यो नगरपालिकाले जे आफ्नो कार्यक्षेत्रभित्र जे डेभलप गर्न खोज्छ त्यो यसै नगरपालिकाले गर्छ।
अहिले गाउँमा जाँदाखेरि के भनिराख्नु भएको छ जनतालाई चाहिँ?
हामीले जनतालाई के भनिरहेको छु भन्दा तपाईँहरूले निर्भय भएर चुनावमा भोटिङ गर्नुहोस् र नेपाली काङ्ग्रेसलाई विजय गराउनुहोस्। नेपाली काङ्ग्रेसका भिजन हामी तपाईँको अगाडि राख्दैछौँ। अहिले हामीले भिजन नराखेका कारण धेरै कारणहरू छन्। किन भन्दा चुनाव भनेको प्रतिस्पर्धा हो। हामी एकदमै हेल्थी प्रतिस्पर्धा गर्न गइराखेका छौँ। हामी कसैका जस्तै हाम्रा एक दुईवटा चाहिँ एमालेका साथीहरूले हाम्रो एक दुईवटा पार्टीको झन्डा जलाए, हामी त्योतर्फ जानेवाला छैनौँ। हामी कसैको झन्डा जलाउँदैनौँ। हामी सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई अनुरोध गरेर हामी त चाहन्छौँ यदि सम्पूर्ण राजनीतिक दलका साथीहरू एक मञ्चमा खडा भएर जनतासित अपिल गर्न चाहन्छ भने नेपाली काङ्ग्रेस एकदम स्वीकारका साथ अगाडि उभिन सक्छ।
अन्तिममा केही भन्नुहुन्छ कार्यक्रम मार्फत जनताहरूलाई?
अब आदरणीय लम्कीचुवा नगरपालिकाका साथीहरू, यहाँ सम्पूर्ण सुनिराखेका श्रोतावर्गहरू, कैलालीका साथीहरू, तपाईँहरूलाई भनिदिएँ, हेर यो देशको विकासका लागि, यो देशको विकास अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेसले तपाईँहरूले देख्नुभयो, सम्पूर्ण साथीहरूले माओवादीले पनि डबल डिजिटको चाहिँ सपना देखेको थियो, एमाले पटक पटक भनिराखेको छ। जस्तै हामी त्यस्ता चाहिँ कुराहरू हामी गरेर जाँदैनौँ। डबल डिजिटको जिडिपी ग्रोथ गर्नका लागि जनतासित सहकार्य गरेर, जनताको सहयोग लिएर, जनतालाई आफ्नो चाहिँ पर क्यापिटा अहिलेको 600-700 डलरभन्दा माथि 1000-1500 डलरको पर क्यापिटा यदि माइक्रो लेभलका जनताहरूलाई हामीले गर्न सकेनौँ भने यो देशले उन्नति लिन सक्दैन। त्यसकारणले पहिला गाउँका जनता चाहिँ सक्षम हुनुपर्यो, त्यसपछि गएर नगरका जनता सक्षम हुनुपर्यो। जनता सक्षम भइसकेपछि मात्र यो क्षेत्रको विकास हुने हो। त्यसकारणले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई तपाईँले विजय गराउनु भयो, नेपाली काङ्ग्रेसका उम्मेदवारलाई विजय गराउनु भयो भने तपाईँले चाहेको नगरपालिका, तपाईँले चाहेको गाउँपालिका, तपाईँको घर दैलोमा नेपाली काङ्ग्रेसले बसेर तपाईँहरूसित सल्लाह गरेर यो योजना कस्तो हुनसक्छ, यो योजनालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तपाईँको राय सल्लाह बमोजिम नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ भन्दै म चाहिँ अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता हिम रावल। आज हामीले लम्कीचुवा नगरपालिकाको समग्र विकासको विषयमा बहस गऱ्यौँ। विशेष यहीँ सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।